ल यति बेला सबैभन्दा माथिल्लो स्थानमा यति बेला म आइपुगेको छु दर्शक महानुभाव। दुईवटा ग्रुपमा उहाँहरू विभाजन हुनुभएको छ। दाजु नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्कार, म यहीँ 13बाट हजुर, 13।
तेह्रबाट हो? ओहो, आज श्रम गर्नको लागि आउनुभयो?
एकछिन घुम्दै आएको, सबै गर्दै यसै गरिराखौँ भनेर आएको।
ए गर्दै गरेको देखेपछि यसो गरौँ गरौँ जस्तो लाग्यो हो है?
हजुर हजुर
ओहो, कस्तो लाग्छ पहिलोचोटि हजुर?
हजुर, म धेरैचोटि हो, अहिले हालसालमा चाहिँ आएको छैन भने धेरै गरिराखेको मैले।
ए ल गजब। भनेपछि यो श्रमलाई कसरी हेर्नुहुन्छ दाजु?
हजुर, यो एकदम राम्रो अभियान हो।
यो श्रम राम्रो अभियान हो,
हजुर, एकदम यो हाम्रो लागि गौरवको कुरा छ।
गर्न सकिन्छ श्रमबाट हामीले
हामी सबै मिलेर गरे पनि गर्न सकिन्छ। हामीले नगर्ने के हुन्छ, गरेपछि जे पनि हुन्छ।
जे पनि
नगर्नेले गर्दैन, गर्नेले चिताएपछि जे पनि हुनसक्छ।
चिताएपछि बितायो भने जस्तै चितायो भने हुन्छ।
हामीले यस्तो यो पार्क बन्छ भने सोचेको थिएन, कसै धरानवासीमा सोचेको थिएन यस्तो यस्तो ठाउँ पनि छ होइन। अब रुखपात फलिरहेको छ, हेर्नु लायक भइरहेछ।
हजुर भइराखेको
अब त्यति समयमा गएको 2-3 वर्षमा यत्रो भइसक्यो।
भइसकेको छ
समयमा धेरै कमझम होला,
भनेपछि गर्दा हुने रहेछ भन्ने रहेछ।
गर्दा गर्दा हुने रहेछ र।
तपाईँ यसो घुम्न आउनु भएको थियो, यहाँ नआई चित्त बुझेन अहिले।
हजुर, अरूले गर्दा आफू पनि एक दुईवटा ढुङ्गा बोक्दा त काफी होला नि त सबैको।
दुईटा भए पनि ढुङ्गा बोकेर जाउँ न भन्ने भयो है।
हजुर, सबैको हौसला पनि हुने, हाम्रै लागि हो, हाम्रै ठाउँ हो, हामीले नै बनाउनु पर्ने हो, होइन र?
यस, ओहो हुन्छ, धेरै धेरै धन्यवाद दाजु। दाजुको नाम?
मेरो परशुराम राई हो, धरान 13 हो।
धरानतिर। हस् हस्, धेरै धेरै धन्यवाद। उहाँहरू वाकको लागि, मर्निङ वाकको लागि आउनु भएको थियो, तर दुईवटा भए पनि ढुङ्गा बोकेर जाउँ न भन्ने उहाँको सोच आइसकेपछि यति बेला काममा आउनु भएको छ, श्रममा। ओहो ल है ल ल गरे के हुँदैन। ल साथीहरू, यति बेला यो ढुङ्गा, ठुलो ढुङ्गालाई चाहिँ ल उदयपुरको बल देखाइदिउँ त भाइ, हात भेट्छ है हात। ल ढुङ्गाहरूलाई साथीहरूले यहाँ भएको ढुङ्गालाई तह लाउने काम गरिराख्नु भएको छ। यो सम्भवतः मलाई लाग्छ डोजरले मात्रै बोक्न सक्ने ढुङ्गाहरूलाई चाहिँ नै यति बेला लैजाऊ लैजाऊ, छोडिदिनु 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 न छोडिदिनु, खोइ ल्याउनु यता।
यहाँ राखौँ राखौँ, उडाइदिइहाल्यो त चप्पल त।
ल साथीहरू, यति बेला।
श्रम संस्कृति पार्कमा आउनुपर्छ कि र्याउ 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 हुन्छ क्या, र्याउ र्याउ हुन्छ अनि दल्नु मन लाग्छ नि।
हुन्छ होइन, त्यही त आफैले दलेर यसो यसो दलेर काम गरे जस्तो गर्छ भन्छ नि त फेरि।
नक्कली पसिना, नक्कली माटो घरदेखि यसो छर्केर आएको भेटमा।
नक्कली पसिना।
सबभन्दा ठुलो कुरा के हो भने नि, खोला खोल्सी बगर कुदेर हुन्छ भन्नेलाई चार लाइन भन्छु। कर्म नै धर्म हो, कर्म नै काम, कर्म नै सृजना, कर्म नै नाम। घरको साम्पाङ त्यही हो।
त्यही हो।
हाम्रो मेयर धरानको हर्क साम्पाङज्यू, त्यही कर्मले आज उहाँको नाम भएको हो। त्यस कारणले खोला खोल्ची किन कुद्यो, के गर्नु कुद्यो मेयर भन्ने कुरा चाहिँ हिजोको दिनमा तपाईँहरू त्यसरी कुदेको भए थाहा पाउनुहुन्थ्यो। कुद्नु भएन, टेबल कुर्सीमा घुम्ने कुर्सीमा बसेर मिटिङ, सुकिलो मुकिलो ढुकिलो मात्रै मान्छे भए देशका, होइन?
यदि उहाँहरू हिजो कुदेको भए यो ठाउँबाट उहाँहरूले पनि त हजारौँ
थाहा पाउनुहुन्थ्यो नि खोला खोल्ची किन कुद्दो रहेछ नेता भन्ने, होइन? नेता खोला खोल्ची किन कुद्छ भन्ने थाहा पाउँदो रहेछ नि त, थाहा पाउँछ क्या, होइन?
थाहा पाउँछ नि त मान्छेले होइन?
कर्म गरेपछि एउटा मेयर भएर आफै फिल्डमा खटिसकेपछि खोला खोल्ची बगर डाँडा काँडा सहर बिच बाटो हरेक ठाउँमा हिँड्नुपर्छ क्या।
ए बिस्तारै गरौँ, झन्डै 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 भयो। खुट्टा भाँचिने, हात खुट्टा झन्डै भाँची यार।
त्यो खोला खोल्चीको डाँडैभरि गरिबको बस्तीहरू छ, हाम्रो नेपाली धरानेको घर छ, बाढी आउँछ त्यो बचाउनु पर्यो। आज हामी यो श्रम संस्कृति पार्कको एसडिएस र गार्डनमा जुन धरान उपमहानगरपालिकालाई आमदानी दिँदैछ त्यसमा केही क्षति नपुगोस् भनेर थप जाली लाउँदैछौँ, होइन?
अनि
यो भनेको पनि सृजना हो, काम हो नि त। कर्म पनि, काम पनि, धर्म पनि, नाम पनि यही हो नि त। हो, यस्तै कामहरू मेयरले हजुरहरूले देखेका सानो कामहरू, त्यही सानो काम मेयरज्यूले गर्दा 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 आज मेयरज्यू ठुलो हुनुभएको हो क्या मेन।
यदि उहाँले होइन छुट्टै खालको यो एउटा उहाँको काम रेड बुकको काम त छँदै नै
यो एउटा कुरा भन्नु न, हामीले बुझेको मेयरले जुन श्रमदान अहिले नगरपालिका लाग्ने समय हो त, होइन?
होइन नि।
मेयरज्यू त यो किन माथि अझै हाइटमा आउनु, राम्रो आउनुभयो, सबैले मन परायो भने उहाँले गर्ने यो सामाजिक कामहरू त नितान्त अफिस टाइमदेखि बाहिर हो क्या।
हो
हर्कराज साम्पाङज्यू मेयरज्यूले यो श्रम अभियान गर्नुभएको भनेको त नेपाल सरकारले बिदा दिएको बेलामा घरमा बसिरहने हामी सम्पूर्ण नेपाली हामी आफ्नो काममा हुनेलाई अब देशको लागि पनि जुटौँ है भनेर एउटा शिक्षा कर्म सबै कुराको सङ्गालो हो क्या आजको धरानको श्रम क्रान्ति, होइन? त्यही भएर उहाँहरूले यो गर्न चाहनु भएन, होइन? अनि त्यही भएर जुन कामले गर्दा हाम्रो मेयरज्यूको नाम बढ्यो त्यही कामलाई चाहिँ उहाँहरू खोट लाउनुहुन्छ। तर दुर्भाग्य उहाँहरूको जुन काम जनताको मुटु छातीमा बसिसकेको कामहरू छ, जनताले मन पराइसकेको काम छ, त्यो कामलाई दाग लाउनु खोज्नु भनेको उहाँहरू नै दागिलो भएर जाँदै हुनुहुन्छ क्या।
जाँदै यस्तो पनि हुन्छ नि दाइ, अहिले राजनीतिक दलहरूका साथीहरूले चाहिँ
अनि मेयरको नाम अलिकति हाम्रो धरानको मेयरको नाम लियो भने झल्याक्क को रहेछ यो भनेर हेर्छ नि त मान्छेले, होइन? त्यो पनि भएको छ क्या। तर एउटा सच्चा हामी जनता भएको नाताले हामी के भन्छौँ भने नेताज्यूहरूलाई, हजुरहरूलाई हामीले सेवक पठाएको हो।
हो
जसरी हर्कराज साम्पाङज्यू मेयरज्यूलाई हामीले सेवक चुनेर पठायौँ, आज सेवा गर्दै हुनुहुन्छ धरानेको। त्यसरी नै हजुरहरू पनि जनताको घर दैलो फिल्डमा आएर कुना काप्चा झोपडीका बस्तीहरूलाई हेर्नुभयो, सम्हाल्नुभयो, त्यो जनताहरूलाई समेट्नुभयो भने तपाईँहरूको पनि नाम बढ्छ क्या। हर्कराज साम्पाङज्यूले साथ दिन्छ।
सबैलाई पनि त साथ दिन्छ नि त उहाँहरूलाई पनि।
हर्कराज साम्पाङज्यूले त्यही जनतालाई समेट्नु भएको जुन चाहिँ आज देखिरहनु भएको छ तपाईँहरूले, विश्वभरि चर्चित छ।
अनि
त्यही भएर राम्रो कामको आलोचना भन्दा पनि राम्रो कामको तारिफ गर्नुभयो भने तपाईँहरूको हाइट बढ्छ, होइन?
हो
घरि त्यो बेसारको फ्याक्ट्रीलाई चराको गुण भन्नुहुन्छ, तपाईँहरूले त्यही चराको गुण बनाउनु सक्नु भएन त्यत्रो 30-35 वर्षमा।
भएन। अब अलिक ठुलो चराको साबुन आउँदैछ।
अब साबुन बनाउँदै हुनुहुन्छ, अब अर्को प्लास्टिक फ्याक्ट्री त्यो रिसाइकल बोतलहरूको बनाउने भन्दै हुनुहुन्छ, होइन? राम्रो गर्ने भन्ने कुराहरूलाई त सपोर्ट पो गर्नुपर्छ। हजुरहरू नीति नियम बनाउनु भनेर घुम्ने कुर्सीमा फ्यालालाला घुम्नुभयो। मेयर साहब चाहिँ, हाम्रो मेयर साहब चाहिँ एउटा धरान उपमहानगरपालिकाको सानो कुर्सीमा बसेर पनि धेरै ठुला कामहरू गर्दै हुनुहुन्छ क्या।
होइन, नीति नियम बनाउनु त पर्छै पर्छ, तर कागजमा मात्रै बनाएर भएन नि त।
होइन, त्यही त उहाँहरू घुम्ने कुर्सीमा बसेर नीति नियम कागजमा बनाउनु भयो क्या, उहाँहरूलाई पाइक पर्ने बनाउनु भयो। जनतालाई पाइक पर्ने नीति नियम बनेको भए आज हर्कराज साम्पाङहरू जन्मिनुहुन्न थियो क्या।
जन्मिँदैन थियो क्या आज।
सत्य कुरा चाहिँ त्यही हो नि त, होइन?
हो
तपाईँहरूलाई पनि जनताले मन पराइरहन्थ्यो, त्यही नीति नियम जनतालाई चित्त बुझेन, आज हर्कराज साम्पाङज्यूलाई मन पराएको मान्छेले, होइन? कर्म त्यही भएर कर्म ठुलो हो क्या, गफ होइन। कर्म ठुलो, कर्म महान हो, कर्म नै नाम हो भनेको कारण त्यही हो क्या। कर्म नै फेरि सृजना पनि हो। यही कर्म गर्दा गर्दै सृजना भएको यो श्रम संस्कृति पार्क, होइन?
सिर्जना भएको हो नि त यो श्रम संस्कृति पार्क। अनि
एसडिएस र गार्डन, एसडिबी रोज गार्डन, आरा धरानहरू भनेको यही हामीले श्रम गर्दा गर्दै एउटा कन्सेप्ट आएर झ्याप्प भएको, यसले कति राम्रो आम्दानी दियो।
अनि
कर्म महान छ, त्यही भन्छु।
कर्म महान हो नि त। यो ठाउँ नत्र हो भने स्याल कुट्ने जङ्गललाई अहिले हामीले यहाँबाट 2-4 रुपियाँ भए पनि आम्दानी लिइरहेका छौँ।
हो त, हो त, आम्दानी छ नि, आम्दानी। यो भनेको चाहिँ एउटा कोसिस, एउटा हुन्छ नि अध्याय हो क्या, यसरी गर्नु सक्छ भन्ने एउटा उदाहरण हो क्या।
हो हो
यो उदाहरणमा चाहिँ, यो उदाहरण चाहिँ एउटा देखाइदिनु भएको हो क्या यो हाम्रो धराने मेयरले धराने जनतासँग मिलेर।
हो
यो उदाहरण चाहिँ देशव्यापी भयो भने चाहिँ होइन, तपाईँहरूले बनाउँछु भनेको सिङ्गापुर, युके, के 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 भन्नुहुन्छ नि, अमेरिका, स्विजरल्यान्ड, यो उदाहरणबाट काम गर्नुभयो भने चाहिँ तुरुन्त बन्छ, बनिन्छ।
अँ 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 अनि चाहिँ बनिन्छ, गफले चाहिँ होइन क्या। यहाँ
नभए हुँदैन। तब गफले त कति बन्यो बनाउने।
के के बनायो बनायो नि,
विदेशका मान्छे यहाँ काम गर्नु आए गफले, हो, नेपालीहरू चिल्लो चिल्लो कारमा हिँडेको छन् गफले, होइन सिर्फ।
अनि गफले गफले अँ
तर साँचो के भयो भने नेताहरू बने, जनता थिए क्या
हो
तपाईँहरूको नीति नियमले। अब चाहिँ जनता बन्नु पर्यो, नेता खिनु पर्यो।
नेता खिनु पर्यो
अब चाहिँ हाम्रो चाहना चाहिँ त्यो छ होइन। नेताको जीवनशैली र जनताको जीवनशैलीमा आकाश जमिन फरक छ क्या, जमिन फरक छ।
आकाश हो हो
तपाईँहरूलाई यो देशले हरेक सेवा सुविधा दिएको छ। हामी जनतालाई धरानमा एउटा हस्पिटल पनि छैन।
हो।
हिजो एउटा बाबुलाई रेबिजको भ्याक्सिन लाउनु जाँदाखेरि रेबिजको धरान हस्पिटल नभएको कारणले रेबिजको भ्याक्सिन यहाँ निःशुल्क पाउँदैन अरे, किन्नु पर्ने।
अनि
अब तपाईँहरूलाई लाज लाग्दैन? हर्कराज साम्पाङज्यूले गरेकोलाई त मान भन्नुहोस् तपाईँहरू, लाज लाग्नुपर्छ तपाईँहरूलाई। म चाहिँ त्यही भन्छु, पाउँदैन पाउँदैन, किन्नुपर्छ।
एउटा रेबिसको सुईसम्म लाउन हाम्रो हस्पिटल छैन। अँ
त्यो पनि सर्टेज भन्दै थियो होइन।
अँ
अनि भनेपछि धरान हस्पिटल छैन अहिलेसम्म त हामीलाई पुरा आँखामा छारो हालिदिएको रहेछ नि त। हामी त बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान वा कत्रो हस्पिटल आयो धरानको भनेको त के को हाम्रो रहेछ त, होइन?
अनि भरे आफूलाई चाहिने बेला त्यहाँ केही पनि छैन।
छैन छैन छैन, पैसा तिर काम गरा, जनतालाई खै सेवा सुविधा। यो बिमा पनि त हाम्रोमा त बिमा काम नभएपछि त यो बिमा पनि जनतालाई ठग्नु उठाएको जस्तो भएन बिमाको रकम,
हो, अस्तिको आन्दोलनले।
होइन?
अनि
बिमाको सेवा सुविधा केही छैन धरानमा भनेपछि बिमा त ठग्नुको लागि हाम्रो धरानमा गरेको हो नि त, होइन? त्यही भएर तपाईँहरूले हामीलाई धेरै ढाँट्नुभयो, अब ढाँटिँदैन हामी।
अब नढाँट्नुहोस्, यस्तो भ्रमको खेती न हामीलाई पो उल्टै यहाँ श्रम होइन, यो भ्रम हो, भ्रमको खेती गर्यो, भ्रम सिर्जना गर्यो, उल्टै भनिरहेको हुन्छ क्या।
अब ढाँट्नुभन्दा राजनीतिदेखि तपाईँहरू नै ढाँटिनुहुन्छ सदाको लागि। जनताले पत्याउँदै पत्याउँदैन, भएको अलिअलि नाम पनि स्वा।
होइन, अब त यस्तो पनि हुन्छ नि त, यो सालमा हामी यसो गर्छौँ उसो गर्छौँ भनेर भन्ने बोलीहरू मेयर साहबले एकै वर्ष के अरे 5 वर्षमा सकिदिनै आँटिसक्यो।
अब त कहाँ पत्याउँदैन, अब गर्छौँ भनेर कागजमा ल्याएर हुँदैन नि। अब त भिडियोको जमाना छ नि सर,
के गर्यो भनेर प्रमाण के छ भनेर माग्ने बेला भएन अब।
माग्छ नि। अब त भिडियोको जमाना।
अनि
पहिला पो 12 बाई के के पत्रिका भन्थ्यो, उहाँहरूले हजुरहरूले भनेको मात्रै लेख्थ्यो होइन?
हो 12 भाइ हो
च्याट्ट जनताले त्यो अक्षर हेरेर कति विकास भयो भनेर याद गर्नु पर्थ्यो होइन?
हो हो।
अब त भिडियो छ नि, तँ कहाँबाट चुयो, कहाँबाट बग्यो, कहाँबाट उठ्यो सबै देखिन्छ, भुलुलुलुलु यस्तो मिडिया छ।
अनि
अनि त्यही भएर उहाँहरू युट्युबै भनेर तर्सिनुहुन्छ क्या।
हो, त्यही भएर युट्युबे भने हो, युट्युबेले बिगारो भन्छ नि।
युट्युबले छर्लङ्ग बनाइदियो नि त।
किनभने अब यो युट्युबले त ऐनामा हेरे जस्तै हो नि त यो।
हो, युट्युबले छर्लङ्ग बनाइदिएन त जनतालाई। आरामले जनताले यसरी हेर्छ, कसको मुख बाङ्गेको पनि देख्छ, को पक्का ध्यान दिएर काम गरेको पनि देख्छ होइन। अनि युट्युबले त उहाँहरूको लागि त गलाकाँड भइआएको, के भन्छ, गलामा हड्डी पासो भयो क्या उहाँलाई गाह्रो भयो।
पासो भयो भनेपछि होइन, किनभने यसले त सत्य निकालिदिइहालेछ।
ढाँटेर गर्ने राजनीतिको अन्त्य गरिदियो नि त युट्युबले, होइन त?
हो हो हो
म चाहिँ त्यही भन्छु, ढाँटेर गर्ने राजनीतिको अन्त्य चाहिँ युट्युबर हाम्रो दाजुभाइहरू पत्रकार जस्तो, म त पत्रकार भन्छु, जसले सूचना दिन्छ त्यो पत्रकार हो, उसले राष्ट्रमा केही न केही योगदान गरिरहेको हुन्छ आफ्नो ठाउँबाट।
हो
हामीले थोरै तिनो भए पनि ढुङ्गा बोकेर धरानको लागि गरे जस्तो युट्युबर दाजुभाइहरूले पनि यहाँको शिक्षा, यहाँको सन्देश सम्पूर्ण जनतामाझ पुर्याएर एउटा उदाहरणीय काम गर्नुभएको छ, हुन्छ।
जस्तोको तस्तै यहाँ हुन्छ हाम्रोमा।
त्यही भएर यो अहिलेको विकासमा धरानको युट्युबरको पनि ठुलो हात छ, यो चाहिँ एकदम मान्नु।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदै कर्म गरौँ, गफ होइन, कर्मै गरौँ, गफ होइन, कर्मै गरौँ, गफ होइन, कर्मै गरौँ, गफ होइन। जय धरान।
हस्, जय धरान।
सचेत धराने समूहको मनोज बस्नेतजी हुनुहुन्थ्यो यति बेला हामीसँग। धमाधम यति बेला यो तर्फ पनि यहाँको संरचनामा क्षति पुग्न सक्ला, क्षति पुग्ला भनेर चाहिँ नि यति बेला यो बनाउने काम, यति बेला यो ग्याबिन जाली लगाउने काम भइराखेको छ। ल साथीहरू, दुईवटा ग्रुपमा काम भइराखेको छ। सबैभन्दा तल एउटा ठुलो ग्रुप त्यहाँ रहेको छ भनेदेखि श्रमदाताहरूको सबैभन्दा माथिल्लो ग्रुप यति बेला हामी यहाँ छौँ।